सभापति रवि लामिछाने छुटिसक्नु भएको छ। आज कास्की जिल्ला
रवि लामिछाने 74 दिनपछि हिरासत मुक्त भएका छन्। 64 लाख धरौटीमा रविलाई कास्की जिल्ला अदालतले छाडेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका रविलाई कास्की जिल्ला अदालतमा केस लडिरहेका थिए। उक्त अदालतमा 74 दिनपछि लामो समयसम्म ठगी प्रकरणमा केस लडिरहेका रविलाई अदालतले धरौटीमा हिरासतबाट मुक्त गराएको हो। उनी हिरासत मुक्त भएका हुन्, तर निर्दोष भने अझै भएका छैनन्। उनलाई सहयोग गर्ने लाखौं जनता र धेरै सहकारी वकिल लागि परिरहेका थिए। उनको विरुद्धमा रोडदेखि कार्यालयसम्म आन्दोलन गर्ने जनता अहिले रवि हिरासत मुक्त भएको देखेर कास्की जिल्ला अदालतलाई बधाई दिँदै न्याय मरेको छैन भनेर सबैजना खुसी भएका छन्। त्यसैगरी कान्छो न्यायाधीश भनेर चिनिएका क्षितिज राईलाई लाखौं जनताले न्याय दिने वकिल भनेका छन्। उनले रविलाई छुटाउन अनेक प्रयास र जनताको प्रयासपछि बिहिबार रवि छुटेका हुन्। रवि लामिछाने लाई हिरासत मुक्त गराए पनि पटक पटक अदालतमा उपस्थित हुने गरी कास्की जिल्ला अदालतले उनलाई हिरासत मुक्त गराएको छ। रवि लामिछाने माथि अन्याय भएकै हो भनेर लाखौं जनताले प्रतिक्रिया सामाजिक सञ्जाल लगायत आन्दोलन र नारा जुलुसमा देख्न सकिन्छ। रवि लामिछाने लाई कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी हिरासत मुक्त गराए पनि उनलाई काठमाडौँमा अर्को समृद्धि सहकारी प्रकरणमा मुद्दा दर्ता भएका कारणले उनलाई कास्की जिल्ला अदालत हिरासत मुक्त गराएपछि काठमाडौं जिल्ला अदालतले उपस्थितिमा बोलाएको थियो। रवि लामिछाने काठमाडौं जिल्ला अदालतमा उपस्थित भएका थिए। समृद्धि सहकारी केसमा प्रमाण जुटाउनका लागि रविलाई बोलाएको थियो। रविमाथि सामान्य सोधपुछ भएको छ। रविलाई काठमाडौं जिल्ला अदालतले हिरासत नराखी सिधै जिल्ला अदालतमा उपस्थित गराई केसलाई छानबिन गराउने भएको छ। रवि लामिछाने नेपाल प्रहरीले कडा निगरानी राखेसँगै सुरक्षा पनि दिइरहेको छ। लाखौं जनताले रवि निर्दोष हो भनेर प्रतिक्रिया दिएसँगै रविमाथि मात्रै किन यस्तो भनेर प्रश्न उठेको छ। जुन प्रश्नमा नेपाल प्रहरी र अदालतले कुनै चासो नदिएको देख्न सकिन्छ। पूर्व गृहमन्त्री रवि लामिछानेले अब मेरो सबै प्रमाण ल्याउनु र प्रमाण जुटाउनु र प्रमाण भइसकेपछि मलाई कानुनी कारबाही होस् भनेका छन्। जुन शब्दले रवि निर्दोष देखिन्छ, रवि लामिछानेले आफूलाई सहयोग गर्ने जतिलाई धन्यवाद दिएका छन्। बाँकी सूचना र नयाँ सूचनाका लागि यस च्यानलमा आउने भएकाले यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। बाँकी रिपोर्ट आउने भिडियोमा ल्याएर आउनेछु। आउने भिडियोको पर्खाइमा बस्नुहोला।